हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
गैरी खेतमा रोपाई हुँदा आउँथ्यौ खाजा बोकी, रातैभरि निद लाउँदैन त्यही सम्झेर हो कि, त्यही सम्झेर हो कि। सुन्तला फुल खेल्दै आयो।
हे ज्यान फालेरै पौडिम भने उर्लेको छ खोला, सेतो भातै रुच्या छैन कसो गर्ने होला, कसो गर्ने होला। हे सुन्तला फुल खेल्दै आयो।
हिजो भन्दा अँध्यारो छ आँधी खोला शिर, कसले खोला तारिदिन्छ तिम्रै लाउँछ पिर, तिम्रै लाउँछ पिर। सुन्तला फुल खेल्दै आयो।
हे दुई मनको माया प्रेम पोखिने छ पक्कै, हामीलाई देखे झरी पनि रोकिने छ पक्कै, रोकिने छ पक्कै। हे सुन्तला फुल खेल्दै आयो।
ए सानो तिमी साथमा भए मलाई नि के चाहिन्थ्यो, असारैमा भित्राउन पाए सँगै बाली लाइन्थ्यो, सँगै बाली लाइन्थ्यो। सुन्तला फुल खेल्दै आयो।
हे छोरीको बे भएन भनी दुखाइरहन्छन् टाउको, बेको खर्च जोगाम जस्तै लाछामा बाउको, लाछामा बाउको। हे सुन्तला फुल खेल्दै आयो।
पोहोर मैले किनिदिएको निलो कुर्ता लाउ है, आमा बाबा नबिउजिँदै देउरालीमा आऊ है, देउरालीमा आऊ है। सुन्तला फुल खेल्दै आयो, अब त भरि खेलाइ गयो।
हे बेलैमाथि निस्का सानो भोलि भेट्न पर्छ, बाउआमाले चाल पाउँछन् कि मलाई अलि डर छ, मलाई अलि डर छ। हे सुन्तला फुल खेल्दै आयो, अब त भरि खानाइ गयो।
हाम्रो।
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोकदोहोरी सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसोमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य वादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ भुवन विक, अक्टोप्याडमा हुनुहुन्छ केशव परियार, ढोलकमा हुनुहुन्छ खिमराना मगर, र जोर मादलमा हुनुहुन्छ दीपक माझी र पवन शाही। वाद्य वादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै आज पनि नेपाल दोहोरी घरमा धेरै विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ। टाढा टाढादेखि वास्तवमा गाउँ बस्ती कुना कन्दरामा रहेर नेपाल दोहोरी घरलाई जसरी माया गर्नुहुन्छ र काठमाडौँ आएको यो बखतमा नेपाल दोहोरी घर साँच्चीकै कस्तो रहेछ प्रत्यक्ष रूपमा पनि निहालाउन, त्यहाँ कलाकारहरूले कसरी गाउँदा रहेछन्, कसरी बोल्दा रहेछन्, कसरी खिचिँदो रहेछ भनेर प्रत्यक्ष रूपमा निहाल्न पनि पाल्नुहुन्छ। सोही क्रममा आज धेरै व्यक्तित्वहरूको आगमन छ। म उहाँहरूलाई क्रमशः स्वागत गर्न लाग्छु। त्योभन्दा अगाडि आज यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नका निमित्त पाल्नुहुने आजको अतिथि कलाकारहरूको स्वागततर्फ लाग्छु। राजा पुरुष नेतृत्व गर्दै हुनुहुन्छ, उहाँको पनि काठमाडौँभन्दा बसाई कर्म अलिकति टाढा छ, पोखरालाई कर्मथलो बनाएर विगत लामो समयदेखि नेपाली लोकदोहोरी क्षेत्रमा अनवरत रूपमा आफ्नो यात्रालाई अगाडि बढाइरहनुभएका चर्चित लोकदोहोरी गायक सर्जक हुनुहुन्छ आदरणीय रामजी पौडेल सर हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र रामजी पौडेल सरलाई स्वरमा सुर भरेर साथ दिनको लागि आज पनि गायक द्वय सुभाष रेग्मी, हिमाल विश्वकर्मा दुवैजनालाई धेरै धेरै स्वागत छ। मैले अघि नै पनि भनिसकेँ, हामीलाई साथ दिनको लागि आज धेरै आदरणीय व्यक्तित्वहरूको आगमन छ। सोही क्रममा योभन्दा अगाडिको विभिन्न बसाइहरूमा पनि साथ दिँदै आउनुभएको, व्यक्तिगत रूपमा मलाई र नेपाल रोधीघरलाई असाध्यै माया गर्नुहुने विशेष गरी त्रिपुरासुन्दरी चार धादिङका वडाध्यक्ष आदरणीय कपिल देव सिमखडा सर हुनुहुन्छ। धेरै धेरै स्वागत छ सरलाई आज पनि। विगत 18 वर्ष अघिदेखि बेल्जियमलाई कर्मथलो बनाउँदै आउनुभएका सफल व्यवसायी एनआरएनएका पूर्व केन्द्रीय सदस्य, साथै दर्जनौँ सङ्घ संस्थामा आबद्ध र हालै मात्र नवनिर्वाचित अन्तर्राष्ट्रिय बागलुङ समाजका अध्यक्ष आदरणीय गङ्गा शर्मा सर हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। सँगै हाम्रो गङ्गा सरको ज्वाइँ साहब हुनुहुन्छ कृष्ण गौतम सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सँगै हाम्रो बिन्दु गौतम बहिनी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सँगै हाम्रो गङ्गा सरको धर्मपत्नी मात्रै होइन, उहाँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, एनआरएनएका सचिव समेत हुनुहुन्छ आदरणीय म्याम जमुना शर्मा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि हाम्रो पूजन सिमखडा भाइ पनि हुनुहुन्छ आज साथै, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि पाल्पादेखि पाल्नुहुने, विशेष गरी योभन्दा अघिल्लो एपिसोडमा यहाँहरूले हेर्नुभएको थियो, हामीलाई टोपी कहिले कहिले पर्स पठाएर मायाको चिन्हहरू पठाइरहनुहुन्थ्यो। हाम्रो निर्मल नेउपाने बुवा हुनुहुन्छ, हाम्रो क्यामेराम्यान सञ्जीव खनालको ससुरा बुवा हुनुहुन्छ, यहाँलाई यसरी पनि परिचित गराए। सँगै हाम्रो कृष्ण दाई अनि हाम्रो भण्डारी बा सबैलाई धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो रामजी पौडेलसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ यहाँहरूले असाध्यै रुचाउनु भएकी चर्चित लोकदोहोरी गायिका आदरणीय रेजिना परियार दिदी हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र दिदीलाई साथ दिनको लागि, स्वरमा सुर भरेर साथ दिनको लागि गायिका दया बालिका तामाङ, निरुता बैलकोटी हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ। र यतापट्टि हाम्रो आमा दिदीबहिनीहरूको पनि बाक्लो उपस्थिति छ। विशेष गरी आज स्टेज सञ्जीव खनालमय भएको छ। उहाँका परिवारहरू सासू ससुरा, आमा बुवा, श्रीमती, छोरी सबैजना पाल्नु भएको छ। म उहाँहरूलाई क्रमशः स्वागत गर्नतर्फ लागिरहेको छु। यति बेला छोरीबाट स्वागत सुरु गर्छु म। सबैको प्यारी छोरी हुन्छ, छोरी निष्ठा खनाल हुनुहुन्छ, धेरै धेरै स्वागत छ यहाँलाई। निता खनाल उहाँकै धर्मपत्नी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी आमा हुनुहुन्छ तारादेवी खनाल, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो सासु मुवा हुनुहुन्छ, हाम्रो खनाल सरको सासु मुवा, हामी सबैको सासु मुवा हुनुहुन्छ उहाँ रिता पन्थी नेउपाने, यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ, लक्ष्मी दिदीलाई धेरै धेरै स्वागत छ। अनि हाम्रो दिदीबहिनीहरू भण्डारी आमा अनि मेरो छिमेकी आमा हाम्रो दुवैजना लक्ष्मी र लक्ष्मी आमा, यहाँलाई पनि धेरै धेरै स्वागत छ। ल सबैलाई स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चासीन सम्पूर्णको मैले स्वागत सकेँ। अब भने म शब्दद्वारा स्वागत गरिसके पछाडि खादाद्वारा पनि स्वागत गरिदिनु हुनको लागि म गायिका बालिका तामाङसँगै निरुता बैलकोटीलाई अनुरोध गर्न चाहन्छु। ल धेरै धेरै धन्यवाद छ। खादा प्रदानको कार्यक्रम समाप्त पछि अब म छोटो मिठो कुराकानीसँगै आजको मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। र छोटो मिठो कुराकानीको क्रममा यति बेला हाम्रो अध्यक्षज्यू, विशेष गरी अन्तर्राष्ट्रिय बागलुङ समाजका अध्यक्षज्यू हाम्रो गङ्गा शर्मा यी नेपाल रोधी घरमा आउँदै गर्दाखेरि उहाँको तर्फबाट केही शुभकामना सँगै यी नेपाल रोधी घरको यो मञ्चमा आउँदै गर्दाखेरि के कस्तो लागिरहेको छ, योभन्दा अगाडि हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो कि हुन्थेन अध्यक्षज्यू?
धन्यवाद उद्घोषकज्यू।
यस कार्यक्रममा उपस्थित हुनुभएका नगरपालिकाका अध्यक्ष लगायत यी सम्पूर्ण रोधी टोलीका साथीहरू लगायत सम्पूर्ण अग्रज यहाँ उपस्थित हुनुभएका सबैमा अन्तर्राष्ट्रिय बागलुङ समाज र एनआरएनको तर्फदेखि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र मलाई यस ठाउँमा ल्याइदिनु हुने मेरो आफ्नो कान्छो भाइ राजन छेत्री लगायत सम्पूर्ण टिमलाई पनि म हार्दिक नमन गर्दै अन्तर्राष्ट्रिय बागलुङ समाज या एनआरएनको तर्फबाट त्यो पनि तपाईँहरूलाई हार्दिक नमन गर्दछु। ल, यो यी रोधी भनेको त नम्बर 1 हो। कलाकारहरू पनि तपाईँहरू नम्बर 1 हुनुहुन्छ। क्लासको फर्स्ट बोयलाई स्कुलको सबैले चिनेको हुन्छ र यो ठाउँमा बसेको तपाईँलाई सम्पूर्णले चिनेको छ। हामी संसारभरि रहेर पनि थकावट दूर गर्दा 400-500 किलोमिटर गाडी चलाएर आउँदाखेरि पनि तपाईँहरूको स्वर सुन्दाखेरि साँच्चैको मेडिटेसनको काम गरिराख्नु भएको छ। यसको लागि तपाईँहरूलाई हार्दिक नमन गर्दै म यहाँ आएकोमा कोही ठाउँमा जाँदाखेरि पनि हुन्छ भने म कहिले आम भन्ने भएको बनाउनु भएकोमा सम्पूर्ण कलाकार र मेरो राजन छेत्री भाइलाई नमन गर्दै यी दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ र यहाँको मुखबाट यो आशीर्वाद हामीले प्राप्त गऱ्यौँ। अब मलाई के विश्वास छ भने यी नेपाल अनि यी नेपालसँग जोडिएका कलाकारहरू अब अन्तर्राष्ट्रिय रूपमा विदेशका मञ्चहरूमा देखिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आजको मेलोतर्फ हामी प्रवेश गर्छौँ। आज हामीले मौसम अनुसार केही भाका चयन गरेका छौँ। बर्खा लागिसक्यो, धानका बिउहरू राखिसकिएका छन्, कोदोका ब्याँडहरू राखिए होलान्, गाउँघरतिर हरियालीले छाएको छ। अब यो बर्खाको सिजनमा अब त बर्खा लगाइसक्यो, सुन्तला फुल खेल्दै आयो, अब त बर्खा लगाइसक्यो। स्वर्गीय सूर्यकुमार छेत्रीको शब्द, बुद्धिराम शर्माको लय, त्यसै गरी बुद्धिराम शर्मा, आदरणीय राजु परियार, बिमाकुमारी दुराले स्वराङ्कन गर्नुभएको उक्त भाका सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको खेल सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
बर्खा लायो झरी पर्यो कुहिरो ढकमक्क, मेरी सानो कहाँ हो कहाँ हो पर्छु अकमक्क, पर्छु अकमक्क। सुन्तला फुल खेल्दै आयो अब त बर्खा लगाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा लगाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा लगाइ गयो, अब त बर्खा लगाइ गयो।
हे मकै पाक्यो रोप्ने बेला भयो साउने धान, आँधी खोला उर्लेको छ तिमी आफै जान, तिमी आफै जान। हे सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। अब त बर्खा गयो।
गैरी खेतमा रोपाइ हुँदा आउँथ्यौ खाजा बोकी, रातैभरि निद लाउँदैन त्यही सम्झेर हो कि, त्यही सम्झेर हो कि। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, अब त भरि खेलाइ गयो।
बोलाम भने सुनिँदैन छेक्ने डाँडै अल्को, डोको नाम्लो बोक्दा पनि काले तिम्रै झल्को, काले तिम्रै झल्को। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो, अब त भरि खानाइ गयो।
बतासले छुँदा तिमीले छोए जस्तो लाग्छ, सँगै डुल्ने वनपाखानी रोए जस्तो लाग्छ, रोए जस्तो लाग्छ। सुन्तला फुल खेल्दै आयो अब त भर्की खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, अब त भरि खेलाइ गयो।
हे ज्यान फालेरै पौडीम भने उर्लेको छ खोला, सेतो भातै रुच्या छैन कसो गर्ने होला, कसो गर्ने होला। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो, अब त भरि खानाइ गयो।
उर्ली आयो आँधी खोला क्यारी तरौला म, सानो तिमलाई भेटौँला कि यसै मरौँला म, यसै मरौँला म। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, अब त भरि खेलाइ गयो।
हे घरि घरि रुँदै लाउँछु तिम्रो चिनो चोली, मामा घर जाने न्युले आम्के क्या हो भोलि, आम्के क्या हो भोलि। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खानाइ गयो, अब त भरि खानाइ गयो।
हिजो भन्दा अँध्यारो छ आँधी खोला शिर, कसले खोला तारिदिन्छ तिम्रै लाउँछ पिर, तिम्रै लाउँछ पिर। सुन्तला फुल खेल्दै आयो अब सल सल, पानी पर्ला स्याखु बोकी झर्छु तल तल, झर्छु तल तल। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो, अब त भरि खालाई गयो।
हे दुई मनको माया प्रेम पोखिनेछ पक्कै, हामीलाई देखे झरी पनि रोकिनेछ पक्कै, रोकिनेछ पक्कै। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। अब त भरि खालाई गयो।
हे पोहोर पनि दिनैभरि परेको थियो झरी, त्यही झरीमा रुच्दा ज्वरो आयो रातैभरि, आयो रातैभरि। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो, अब त भरि खालाई गयो।
हे एक्लै बाँच्न गाह्रो भयो झल्को घरि घरि, तिम्रै गाउँमा राख मलाई नफर्किने गरी, नफर्किने गरी। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। अब त भरि खालाई गयो।
सानो तिमलाई सँगै राख्ने कति रहर छ नि, तिम्रै बेहुलो बन्न पाए स्वर्गै पुग्थे मनी, स्वर्गै पुग्थे मनी। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाइसक्यो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो, अब त भरि खालाई गयो।
हे मैले मुख फोरिहाले तिमीले नै हो जान्ने, सँगै सँगै भित्राम्ला नि मङ्सिरैको धान्ने, मङ्सिरैको धान्ने। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। अब त भरि खालाई गयो।
हे सानो तिमी साथमा भए मलाई नि के चाहिन्थ्यो, असारैमा भित्राउन पाए सँगै बाली लाइन्थ्यो, सँगै बाली लाइन्थ्यो।
वचन दिहाले त नमान न डर, नमान न डर। हे सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। अब त बरिखा गयो।
हे बर्खामा जन्ती ल्याउन धपरी भो काम भो, जे जे पर्छ टर्छ सानो खुस्स भागी जाम्भो, खुस्स भागी जाम्भो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो, अब त बरिखा गयो।
हे छोरीको बे भइन भनी दुखाइरहन्छन् टाउको, बेको खर्च जोगाम जस्तै लाछामा बाउको, लाछामा बाउको। हे सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। अब त बरिखा गयो।
हे अब भने मनको इच्छा हुने भयो पुरा, भोलि नै म किन्छु सानो सिन्दुर पोते चुरा, सिन्दुर पोते चुरा। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो, अब त बरिखा गयो।
हे बेलैमाथि निस्का सानो भोलि भेट्न पर्छ, बाउआमाले चाल पाउँछन् कि मलाई अलि डर छ, मलाई अलि डर छ। हे सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। अब त बरिखा गयो।
पोहोर मैले किनिदिएको निलो कुर्ता लाउ है, आमा बाबा नबिउजिँदै देउरालीमा आऊ है, देउरालीमा आऊ है। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो, अब त बरिखा गयो।
हे एकै सरो लुगा लाउँछु आउँछु मोबाइल बोकी, कान्छी बहिनी सँगै सुत्छिन् थाहा पाउने हो कि,
पर्खिरहन्छु देउरालीमा हाँस्दै मुसु मुसु, ड्याङ ड्याङ डुङ डुङ केही नगरी आऊ है लुसु लुसु, आऊ है लुसु लुसु। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, अब त भरि खेलाइ गयो।
हे तिमी एक्लै आउने हो कि आउँछौ साथी लिएर? हिँड्ने बेला हिँड सानो घरमा थाहा दिएर, घरमा थाहा दिएर। हे सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। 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 अब त बर्खा गयो। अब त बर्खा गयो। अब त बर्खा गयो।
ल, धेरै धेरै धन्यवाद छ। आज निकै रमाइलो भयो। अब त बर्खा लगाइसक्यो, सुन्तला फुल खिल्ने बेला भयो, भेटघाट गर्नुपर्छ, बर्खाको बालीसँगै लाएर मङ्सिर धान भित्राउने बेला बिहे नै गर्नुपर्छ भन्ने कुराहरू थियो आज प्रसङ्गवश। धेरै धेरै धन्यवाद दिन चाहन्छु र नाचेर साथ दिनुहुने हाम्रो कपिल सर अनि हाम्रो पूजन भाइ, सँगै हाम्रो सुनिता बहिनीलाई पनि धन्यवाद छ, सँगै हाम्रो कोपिला दिदीलाई धेरै धेरै धन्यवाद छ। निकै रमाइलो माहौल बनाइदिनु भयो नाचेर, खेम्बा टुप्लुक आइपुग्नु भयो बिचमा, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। छायाङ्कनमा रहेर साथ दिनुहुने छायाकार महेश महरा, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, सम्पादक विष्णु शर्मा र समग्र नेपाली घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे घरि घरि रुँदै लाउँछु तिम्रो चिनो चोली, मामा घर जाने न्युले आम्के क्या हो भोलि, आम्के क्या हो भोलि। सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। सुन्तला फुल खेल्दै आयो अब त बर्खा गयो। अब त बर्खा गयो।
हिजो भन्दा अँध्यारो छ आँधी खोला शिर, कसले खोला तारिदिन्छ तिम्रै लाउँछ पिर, तिम्रै लाउँछ पिर। सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ गयो, सुन्तला फुल खेल्दै आयो अब त भरि खेलाइ, अब त भरि खेलाइ गयो।
हे 2 घन्टाको ओराली त
पर्ला स्याखु बोकी झर्छु तल तल, झर्छु तल तल। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो, अब त भरि खालाई गयो।
हे दुई मनको माया प्रेम पोखिनेछ पक्कै, हामीलाई देखे झरी पनि रोकिनेछ पक्कै, रोकिनेछ पक्कै। हे सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो, अब त भरि खालाई गयो।
हे पोहोर पनि दिनैभरि परेको थियो झरी, त्यही झरीमा रुच्दा ज्वरो आयो रातैभरि, आयो रातैभरि। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त भरि खालाई गयो। सुन्तला फुल खेल्दै आयो अब त